अर्थमन्त्रीज्यूलाई एउटा चुनौती नै दिएको छु। उहाँहरूले जुन आजसम्म राजस्व लक्ष्य भनेर अटो क्षेत्रलाई तोकिदिनु भएको छ, त्यो लक्ष्यलाई त म सरपास गरिदिन्छु। व्यवसायलाई व्यवसायको रूपमा हेरिदिनु पर्यो, चोर र ठगको रूपमा होइन। आज गल्तीलाई गल्तीको रूपमा लिनुपर्छ, न कि यसले जान गरी नै यसले यो गर्न खोज्या हो भन्ने रूपमा लिनुहुन्न। गल्ती हुन्छ, सबैबाट गल्ती हुन्छ, त्यो गल्तीलाई माफी पनि दिन सक्नुपर्छ। नाडाले योपालि रोबोट्स, उड्ने कार र विभिन्न प्रविधि ल्याउँदैछ। कोरोनाभन्दा अगाडि बजार एकदम हाई मोडमा थियो। त्यो बेलामा सब व्यापारीहरू एकदम उत्साहित, सब व्यापारीहरू एकदम खुसी र बिजनेस गर्ने ठुलो जाँगर, जोस जाँगरका साथ अगाडि थियो। कोरोनाले एउटा जनमानसमा ठुलो प्रभाव भएको भन्ने महसुस भएको थियो। कोरोनाले जीविका नै चेन्ज गरेको हो। आज हामीले कुरा गर्दाखेरि कोरोना यस्तो त्रासित बनाइदियो, कोहीलाई भेट्दाखेरि पनि भेट्ने कि नभेट्नेमा प्रश्न उम्जाइदिएको हो। त्यो हुँदाखेरि झन् हाम्रो बिजनेस भनेको डाइरेक्ट ह्युमन कनेक्टमा आधारित बिजनेस भएको भएर हामीले कसरी डिल गर्ने भन्ने कुराको सोच्न नै टाइम लागेको थियो अटो सेक्टरलाई। त्यसबाट पनि बिस्तारै बिस्तारै अगाडि बढ्दै आउँदाखेरि आज आएर हेर्दाखेरि प्री कोभिड टाइम त पुगेको छ जस्तो लाग्दैन, तर अहिलेको हिसाबमा हामी सन्तुष्ट छौँ भन्छौँ, किनभने सरकारले गतिशील बनाउनको लागि धेरै पहल गरिरहेको छ। अब पहल गरिरहेको भनेर मैले स्वीकार्दा स्वीकार्दै साथीहरूले भन्नुहोला यो त्यस्तो भएको छ र भन्दाखेरि हो, मौद्रिक नीतिहरूले त्यसलाई खासै सहयोग त पुऱ्याएन, तर बजेटले जति बिगार गर्न सक्थ्यो त्यो बिगार पनि गरेको छैन। किनभने बजेट भन्ने कुरा कस्तो आउँछ भनेपछि बजेटले डाइरेक्ट इफेक्ट व्यवसायीलाई भन्दा पनि उपभोक्तालाई गर्छ। आज मेरो लागि कस्टमर is king भन्छु, कस्टमर is God भन्छु। नाडा कस्तो छ भने नाडा एउटा ठुलो संस्था हो। नाडाले विगतको 49 वर्षदेखिको विरासत भोगेको संस्था हो। यो संस्थामा म एउटा अध्यक्ष भने एउटा पात्रो मात्र हुँ। आज यो संस्था जत्रो ठुलो छ, यसको माग भनेको सम्पूर्ण अटोमोबाइल क्षेत्रको माग हो र त्यसमाथि पनि नाडा जुन तरिकाले विस्तार भएको छ, यो सातै प्रदेशमा फैलिएको संस्था छ। यसको मागहरू सटिक रहने गरेको छ र एकदम जटिल रहने गरेको छ। हामीले माग गर्दाखेरि ठुलो ठुलो व्यवसायको ब्यालेन्स सिट्सको इफेक्टदेखि लिएर सानो सानो व्यवसायहरूको जीविकाको इफेक्टसम्म हामीले माग सम्बोधन गर्ने प्रयास गर्ने गरेका छौँ। यही हामीले मागलाई प्रोत्साहन गर्नु र हामीले सरकारको समक्ष पुर्याउनको लागि विभिन्न भेटवार्ताहरू पनि गर्ने गरेका छौँ। सही तरिकाले सोच्दाखेरि सरकारको पक्षबाट पनि सोचिदिनुपर्छ। सरकारले नै सधैँ हामीलाई गरेन भनेर आलोचना मात्र गर्नु मेरो हिसाबबाट राम्रो होइन भन्छु। सरकारको पनि केही बाध्यता छ होला, त्यो बाध्यताको क्रममा हामीले कसरी त्यसलाई चिर्दै अगाडि जाने भनेको हाम्रो नाडाको सोच हो। म भन्छु विगतको 10 वर्षमा फर्स्ट टाइम होला सरकारले केही न केही बुदामा नचलाएको, अटोको सेक्टरलाई कुनै पनि बुदामा नचलाएको फर्स्ट टाइम होला। यो मेरो लागि मेरो कार्यकालको ठुलो जित हो। प्री कोभिड यहाँलाई याद छ होला, लोन टु भ्याल्यु रेसियो जुन हामीले भन्छौँ, ग्रस डेप्ट सर्भिस इन्कम भन्छौँ, यिनीहरू एकदम प्रोत्साहन गर्ने मुखी थियो, व्यवसायहरूलाई प्रोत्साहन गर्ने, उपभोक्ताहरूलाई प्रोत्साहन गर्नेतिर थियो। तर कोभिडमा जुन तरिकाको सरकारको नीति रह्यो, जसरी गरेर हामीले हाम्रो फोकसलाई डेभलप गरेर आज रिसोर्सेसमा युज गर्नुपर्ने जुन थियो र विदेशी मुद्रा सञ्चित घट्दै गएको क्रममा चाहिँ सरकारले जुन कदम लियो त्यो चिजलाई हामीले त्यो बेलामा त्यसरी उठाएनौँ। अब सरकार आफै पनि भन्दैछ कि विदेशी मुद्रा सञ्चित आजसम्म नभएको जतिको छ भनेपछि त्यो रिल्याक्सेसन किन नाइ? किनभने हामीले त्यो बेलामा भोगेको चिज त हामीले त्यो बेलामा स्वीकार्यौँ। आज त्यो स्वीकार्नुको पछाडिको मेन उद्देश्य भनेकै एउटा के थियो भनेपछि यहाँहरूले राम्रो भएपछि राम्रो पनि गर्नुहुन्छ भन्ने आशले थियो। सो त्यो चिजको आज हामी प्रतीक्षामा छौँ। आज मैले अघि नै पनि यहाँलाई भने, आश भन्ने कुरा यस्तो एउटा चिज हो जसले एउटा दियोको बत्ती बालिराख्छ। जुन दिन त्यो आश मर्छ त्यो दिन निराश हुनुबाहेक अरू अप्सन छैन।
अझ पनि म भन्छु, मलाई ठुलो हाम्रो राष्ट्र ब्याङ्कप्रति आश छ कि आउँदो अब मौद्रिक नीतिको समीक्षामा अवश्य पनि यो चिजलाई सम्बोधन हुन्छ भनिन्छ। यो चिज भएको खण्डमा मैले त अर्थमन्त्रीज्यूलाई एउटा चुनौती नै दिएको छु। उहाँहरूले जुन आजसम्म राजस्व लक्ष्य भनेर अटो क्षेत्रलाई तोकिदिनु भएको छ, त्यो लक्ष्यलाई त म सरपास गरिदिन्छु।
भनेपछि राष्ट्र ब्याङ्कले ठ्याक्कै कस्तो नीति लियो भने चाहिँ ठिक हुन्छ?
अब बुँदागत रूपमा भन्नुपर्दाखेरि लोन टु भ्याल्यु जुन छ त्यसलाई सहज गरिदिनु पर्यो। त्यसलाई अहिले 60-40 को रूपमा छ, त्यसलाई घटाइदिनु पर्यो। त्यसलाई आजको दिनमा 20% डाउन पेमेन्टमा लगिदिनु पर्यो भन्ने नाडाको सुझाव छ। अर्को ग्रस डेट सर्भिस इन्कम, हामी आज परिवारमा कुरा गर्दाखेरि एउटा कोहीले जसले अर्न गरिरहेछ त्यो मात्र एउटा व्यक्ति जसको अर्निङ हो भन्ने कुरामा होइन, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू अझ पनि जोइन्ट फ्यामिलीमा बस्ने र रहने गरेका छौँ। सो फ्यामिली इन्कमलाई पनि मान्यता दिइदिनु पर्यो भन्ने हाम्रो भनाइ हो। सो त्यो चिजलाई हामीले त्यसलाई पनि मान्यता दिनु पर्यो भन्ने हाम्रो ठुलो जहिले पनि माग रहेको छ। त्योभन्दा पनि ठुलो एउटा माग चाहिँ व्यवसायलाई व्यवसायको रूपमा हेरिदिनु पर्यो, चोर र ठगको रूपमा होइन। जब दृष्टिकोण, सोच, जब मान्छेको धारणा नै यो मान्छेले काहीँ न काहीँ गल्ती गरेका छ भनेर त्यसलाई औँलाउन लाग्यो भने त्यो कुनै पनि पोलिसी बन्दाखेरि पनि सकारात्मक पोलिसी भन्दा नकारात्मक बन्ने गरेको छ। आज गल्तीलाई गल्तीको रूपमा लिनुपर्छ, न कि यसले जान गरी नै यसले यो गर्न खोज्या हो भन्ने रूपमा लिनुहुन्न। गल्ती हुन्छ, सबैबाट गल्ती हुन्छ, त्यो गल्तीलाई माफी पनि दिन सक्नुपर्छ। उपभोक्तालाई कसरी हामीले फेसिलिटेट गर्ने भनेर जहिले पनि सोच्छौँ। आज व्यवसायी जहिले पनि नाफामूलकै हुन्छ, गैर नाफामूलक होइन। सो नाफा कमाउनको लागि केही गरिन्छ भने उपभोक्ताको लागि पनि केही न केही त गरिन्छ नि। सो त्यो चिजलाई चाहिँ अलिकति राम्ररी सोचिदियो भने चाहिँ व्यवसायीहरूलाई पनि खुसीका साथ व्यवसाय गर्न पाइन्छ भन्ने आश हो। नाडाले विगतको धेरै टाइमदेखि भन्दै आएको हो, सरकारले टाइम दिनुपर्छ होइन। अब यो चिज कस्तो भने 2 वर्ष मेरो कार्यकालभन्दा अगाडिको कार्यकालमा पनि यो कुरा उठेकै हो, त्यो बेलामा पनि उहाँहरूले टाइम दिनुपर्छ भनेर भन्नुभयो। अब यो चिजलाई त्यो बेला सरकारी निकायहरूले भन्नुहुन्छ, हामीले त त्यो बेला पनि भनेको थियौँ, हामीले तपाईँलाई त 2 वर्ष टाइम दियौँ पनि भन्नुभएको थियो। तर मेरो भनाइ चाहिँ कस्तो भनेपछि सरकारबाट एउटा जहिले पनि आउने के हुन्छ, प्रष्ट रूपमा हामी यति टाइम दिएका छौँ भन्ने कहिले पनि आजसम्म भएको छैन। जहिले पनि ल अब यसबाट लागू भन्ने हुन्छ। तर योपालि एउटा राम्रो कुरो म त्यसलाई सकारात्मक रूपमा लिन्छु। योपालि त्यसमा लास्टमा एउटा पार्ट चाहिँ के लेखाएको छ भने एलसी प्रतिपत्रहरू खोलिएको र पैसा कमिट गरिसकेकोलाई चाहिँ एक्नोलेज गर्ने भनेको छ। त्यो भनेको पहिला घाँटी थिचेर मार्थ्यो भने अहिले पहिला अलि बिस्तारै होइन, बिस्तारै सोचेर गर्नु होला भनेर भने हो। तर एउटा चिज एकदमै सराहनीय छ र म त्यो चिजको लागि सरकारका व्यक्तिहरूलाई, उच्च पदस्तरीय व्यक्तिहरूलाई एउटा धन्यवाद पनि किन दिन चाहन्छु भनेपछि पहिला कस्तो हुन्थ्यो भने कुनै पनि नीति नियम आज बिहान उठेर न्युजमा पढ्न पाइन्थ्यो, यहाँहरूबाटै सम्प्रेषण हुन्थ्यो, त्यो न्युज पढ्न पाइन्थ्यो, ए ला यो न्युज आएछ भन्ने हुन्छ। फर्स्ट टाइम नाडालाई पनि एउटा साथ, एउटा कमिटी फर्म गरेर हामीले यो चिजलाई कसरी अगाडि बढ्न सक्छौँ, हामी कसरी राम्रो गर्न सक्छौँ भनेर सल्लाह सुझावको लागि पनि यातायात विभागले यो सवारी आयात मापदण्डको बारेमा आमन्त्रण गर्नुभयो। त्यो चिज एकदमै सराहनीय छ। अवश्य पनि नाडाले सल्लाह सुझाव दिँदाखेरि एउटा आयातकर्ता, एउटा गाडी आयातकर्ता अथवा यहीँ बनाउने असेम्बल गर्ने इन्डस्ट्रीको हिसाबले मात्र होइन, कम्प्लिट अटो सेक्टरको सुझाव दिन्छ। एन्ड नाडाको सुझाव भनेको जहिले पनि उपभोक्तालाई हेरेर, सरकारलाई हेरेर सम्पूर्ण स्टेक होल्डर्सलाई म्यानेज गर्ने हिसाबले सुझाव दिने गरेको छ। अवश्य पनि योपालिको सवारी आयात मापदण्ड त्यही हिसाबले सोचेरै आउँछ होला। इभी एउटा आइसी गाडीभन्दा महँगो गाडी हो, त्यो चिज सबैले स्वीकार्य हो र त्यही कारणले पनि आज नेपालमा because त्यो सब्सिडीको डिफ्रेन्स भएको भएर नै इभी बढी बिक्री भइरहेछ। आज आइसिई भन्दा बढी सब्सिडी नेपालमा इभीमा छ हैन। वर्ल्ड ओभर के छ भनेपछि जुन ठाउँमा सब्सिडी दिएको छ, राम्रो सब्सिडी दिएको छ, त्यो ठाउँमा इभी बिक्री भएको छ। मैले मेरो प्रतिबद्धता जुन दिएको थिएँ कि म इभीलाई प्रोत्साहन गर्छु, यहाँले हेर्नुहुन्छ होला मैले जुन दिनबाट निर्वाचित भएको थिएँ र आजसम्म इभीलाई जहिले पनि इभीको झन्डा अगाडि बोकेरै दौडेको छु। इभन म चाइनामा गएर चाइनाको चङ्किङ अटो समिटमा कुरा गर्दाखेरि पनि मैले जुन तथ्याङ्क दिएको थिएँ त्यो तथ्याङ्कले देशव्यापी रूपमा एउटा भाइरल मेसेज लिएर गयो। सो त्यो नेपाल मात्र होइन, त्यो देश विदेशमा नाडालाई परिचित गर्नलाई मलाई सहयोग गरेको हो। त्यो कुरामा चाहिँ मेरो एउटै मात्र भनाइ छ, सरकारले केही पनि नीति ल्याउँदाखेरि अलिक दीर्घकालीन हुनुपर्छ। दीर्घकालीन रूपबाट कुनै पनि नीति आउँदाखेरि हामीले फ्युचरलाई प्लान गर्ने चाहिँ जति पनि व्यवसायहरूको धर्म नै हो, उनीहरूले गर्छ नै। नाडामा हाम्रो धारणा जहिले पनि एउटा रहने गरेको छ, दीर्घकालीन रूपबाट केही न केही हुनुपर्छ। असेम्ब्ली भन्ने कुरा ल्याएर जोड्नु हो, त्यसले एउटा certain amount of man power use गर्छ, ह्युमन रिसोर्स युज गर्छ। नाडाको इच्छा भनेको त्यो ल्याउने चिज पनि यहीँ बनाउने हो। आज नेपालमा खुसी लाग्छ, नाडाकै मेम्बरहरूको कम्पोनेन्ट्सको पनि उद्योगहरू छन्। आज टायरको उद्योग छ, लुब्रिकेन्ट्सको उद्योग छ, ब्याट्रिजको उद्योग छ, सानो सानो कम्पोनेन्ट्स नट्सहरूको पनि उद्योग आउँदैछ। सो त्यो चिजै युज भएर प्रडक्ट यहीँ म्यानुफ्याक्चर हुन थाल्यो भने चाहिँ हामीलाई खुसी लाग्ने हो। असेम्ब्ली हो एक स्टेप अगाडि हो, तर हाम्रो सोच भने म्यानुफ्याक्चरिङ हो। नाडा अटो सो भनेको धेरैजनाले एउटा के भन्छ भने नाडाको अस्तित्व जोगाउने ठाउँ भन्छ। मैले चाहिँ यसलाई के हेर्ने गरेको छु भने नाडा अटो सो भनेको नेपाललाई केही नयाँ दिने ठाउँ हो। आज यहाँलाई याद छ होला, नाडा अटो सो 16औं संस्करणसम्म सम्पन्न गर्दाखेरि 16 चोटि हामीले नयाँ नयाँ चिज दिएका छौँ नेपाललाई। आज त्यो गाडीको नयाँ टेक्नोलोजी भए, गाडी नयाँ प्रकारको भए, गाडी नयाँ दीर्घकालीन रूपमा आउने भए, आज फ्युलको पनि पहिला डिजल हुन्थ्यो भने पेट्रोल ल्यायो नाडाले, पेट्रोल पछि इभी ल्यायो नाडाले, के ल्याउने भन्ने एकदम ठुलो प्रश्न रहन्छ। नाडाको लागि एउटा चुनौती नै सधैँ के रहन्छ भने अब के।
नयाँ।
सो यो पालिको मेरो चुनौती नै अब के भन्ने थियो, किनभने मेरो कार्यकालको त लास्ट अटो सो। मेरो सोचमा एउटा एकदम इच्छा के थियो भनेपछि नाडाले आउँदो दशकको लागि सरकारको लागि एउटा बिउ रोपिदिनुपर्छ, नीति बनाउने बिउ रोपिदिनुपर्छ भन्ने मेरो एउटा ठुलो इच्छा थियो। त्यसमा मेरो सहकर्मी मित्रहरूले एकदम साथ दिनुभयो। नाडाले योपालि रोबोट्स, उड्ने कार र विभिन्न प्रविधि ल्याउँदैछ। आज त्यो हुँदाखेरि त कतिजनाले के भन्न थाल्यो भने मलाई त्यस्तो इन्ट्रेस्ट छैन होला भनेर, तर त्यहाँ त्यो व्यक्तिहरूको लागि त पुरानो भिन्टेज कार पनि छ त। सो नाडाले जहिले पनि सोच्दाखेरि समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी समेट्न सकिन्छ भनेर हुन्छ। तर यो भन्दा भन्दै म यहाँहरूलाई एउटा दुईवटा कुरा कस्तो भने पहिला स्वीकार्न पनि चाहन्छु। नेपाल हामी सबैले देखेकै छौँ, पूर्वाधार हामीलाई थाहा नै छ। नेपालको 3 करोड दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित मैले गर्नु छ भने मलाई त्यो अनुसारको पूर्वाधार चाहिन्छ, जो अहिले मका अभाव छ। अब त्यो अभावको कारणले मैले जे प्रदर्शनी गर्न सक्छु मैले गर्न सक्छु, तर त्यसमा सानोतिनो कष्ट त भोग्नुपर्छ। आज यहाँले सोच्नुहोला भ्रिकुटी मण्डपमा आएर हामीले कसरी गर्ने। जब मैले लक्ष्य ल्याएको छु, मैले क्राउडको लक्ष्य 1 लाख ल्याएको छु। लास्ट इयर नाडाले 86,000 जति अवलोकनकर्ताहरू होस्ट गरेको थियो। यो पालि 1 लाखको मेरो लक्ष्य छ। अब लास्ट इयर यसै पनि ठुलो क्राउडको घुइँचो थियो, यो वर्ष त झनै बढी हुने भयो। तर मका प्रदर्शनी स्थल त्यही एउटा मात्र छ। हामीले धेरै धेरै समीक्षा पनि गऱ्यौँ कि प्रदर्शनी केन्द्रलाई हामी जुन भक्तपुरमा रहेको राधे राधेमा गर्ने कि भनेर पनि, त्यो अलि ठुलो छ। त्यो गर्दाखेरि समस्या उपभोक्ता ल्याउने समस्या होइन, समस्या के आयो भने कस्ट। आज काहीँ न काहीँबाट कस्ट त मेन्टेन गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ उपभोक्तालाई ठुलो मार पर्ने भयो। र मेरो एट the एन्डमा सोच्दाखेरि उपभोक्ताले बरु अलिकति कष्ट भोग्न सक्नुहुन्छ, तर कस्ट चाहिँ हामीले म्यानेज गर्नै पर्छ, सकभर कम राख्नुपर्छ भनेर नै सोचेर हामीले योपालि फेरि पनि भ्रिकुटी मण्डपमै गर्न खोजेका छौँ। हो, लास्ट इयरबाट धेरै चिज सिक्नुपर्ने छ, सिक्छौँ पनि, त्यो सिकेर अगाडि पनि गर्छौँ, सच्याउन खोज्छौँ, तर भुलचुक भएमा माफ गरिदिनु होला भनेर पनि म भन्छु। संसारभरि यहाँहरूले न्युज सम्प्रेषण गर्ने क्रममा देख्नुहुन्छ फ्लाइङ ट्याक्सी भनेर आउन थालेको छ। सो डिपलले इभिटल भन्छ, त्यो फ्लाइङ ट्याक्सी योपालि नेपालमा प्रदर्शनी गर्दैछ। त्यो प्रदर्शनीले हाम्रो सरकारलाई एउटा झकझकाउने कारण चाहिँ अब विद्युतीय फ्लाइङ ट्याक्सीहरूको लागि पनि हामीले नियम बनाउनुपर्छ, नीतिहरू बनाउनुपर्छ भन्ने एउटा मेरो चाहिँ धारणा हो। किनभने हामी अरू देशहरू जुन लेभलमा चलिरहेछ हामी पनि त्यो लेभलमा चल्न सक्यौँ भने सँगसँगै कुम मिलाएर अगाडि बढ्न सकिन्छ, नत्र भए पनि पछाडि हटिन्छ। यत्रो मेहनत गरेर व्यवसायीहरूले नेपाललाई विद्युतीय रूपमा चिनाउन सकेका छन्। यो चिनाउँदाखेरि हामीले अवश्य पनि अझै अगाडि बढ्नु चाहिँ हाम्रो प्राथमिकता नै हुनुपर्छ। अब आउँदो दिनमा आर्टिफिसियल इन्टेलिजेन्स होस्, रोबोटिक्स होस्, गाडी सेल्फ ड्राइभिङ गाडी होस्, अटोनोमस ड्राइभिङ भेहिकल होस्, आज यो सबै भने कनेक्टिभिटीतिर हो। यो हिसाबले पनि सञ्चार तथा प्रविधि मन्त्रालय पनि यो चिजमा आकर्षित हुनुपर्ने एकदम जरुरी छ। यो चिज गरेनौँ भने अब हामी जुन आउने विद्युतीय गाडीहरू छ त्यसबाट चाहिँ पछि हट्छौँ। हामी यो चिजमा अगाडि बढ्ने हो भने अब नीति बनाउन थालौँ, कनेक्टिभिटीतिर लागौँ, कनेक्टेड मोबिलिटीतिर लागौँ। हामी नेपाली कस्तो छौँ भनेपछि फर्स्टमा कस्ट हेर्छौँ, त्यसपछि सेकेन्ड चाहिँ ब्रान्ड हेर्छौँ। त्यो गर्दाखेरि चाहिँ समस्या कस्तो हुन्छ भने कुनै पनि गाडी किन्नेले म 50-60 लाख जति खर्च गर्छु भनेर सोच्यो भने त्यसपछि चाहिँ अनि ब्रान्ड सर्कुलेसन सुरु हुन्छ, म कसलाई किनौँ, के किनौँ। तर आज पनि हेर्नुहुन्छ भने हामी अलि रोचक क्याटेगोरीमध्ये पर्छौँ। हाम्रो मित्र राष्ट्र भारतमा हेर्नुभयो भने मान्छेले गाडी किन्दाखेरि अलि लिउँ न, सस्तो गाडी लिउँ, बढी लिउँ भन्ने हुन्छ। हाम्रोमा चाहिँ बढी सजावट गरेर महँगोवाला लिउँ न, त्यसैको भेरिएन्ट भन्ने चाहिँ रुचाउँछन्। सो त्यसले गर्दाखेरि चाहिँ नेपाली अलि आश्चर्य मान्नुपर्ने समाज हो जस्तो लाग्छ। सरकारले आज उत्पादन गरेको बेच्ने वातावरण बनाइदियो, बेचिदिनु भन्दिनँ म सरकारलाई, बेच्ने त हाम्रो व्यवसायको धर्म हो। बेच्ने वातावरण बनाइदियो भने उत्पादन होइन एक्सपोर्ट पनि गर्न सकिन्छ।
कस्तो कस्तो वातावरण बनाउने भनेर हजुरले भन्नुभयो यसमा?
दीर्घकालीन नीति हुनु पर्यो।
कस्तो?
आज फर इक्जाम्पल बजेट भनेको उपभोक्तासँग लिङ्क्ड हुन्छ, त्यो हिसाबमा आउनु पर्यो। मौद्रिक नीतिले उपभोक्ताहरूलाई प्रोत्साहन गर्नु पर्यो र overall business dynamics customer centric हुनु पर्यो। कस्टमर जति पनि नेपाली उपभोक्ता हुनुहुन्छ उहाँहरूलाई कसरी रिझाउने भन्ने हिसाबमा बिजनेस डिसिजन लिनु पर्यो। त्यो लिँदाखेरि मैले विभिन्न देशहरू पनि देखाएको छु सेटिस्फ्याक्सन इन्डेक्समा बढ्दो क्रममा। सिङ्गापुरको कुरा गर्नुहोस्, सिङ्गापुर कसरी चेन्ज भएको छ। सो यो चिजमा सरकारले अलिकति डिस्रप्सन युज गर्नुपर्छ। नेपालमा क्लोज टु 56% चाहिँ काठमाडौँमा बिक्छ, त्यो बाहेक अरू सबै बाहिर बिक्छ। तर कस्तो छ भनेपछि अवश्य पनि सुदूरपश्चिमतिर र कर्णाली भेगमा चाहिँ अलिक कम नै छ, पूर्वाधारको पनि कमी भएको भएर। त्यो कारणले चाहिँ प्राथमिकतामा हामीले उनीहरूलाई राखेका हो, किनभने त्यहाँ पूर्वाधार बढ्नु भनेको नै हामीलाई राम्रो हो। अर्को चिज, नाडाले पहिलोचोटि अटो सो काठमाडौँभन्दा बाहिर गएर गऱ्यो पोखरामा। सो त्यो गर्दाखेरि पनि हाम्रो प्रदेशहरूलाई एउटा कुनै न कुनै रूपबाट नाडा विस्तार गर्नुपर्ने जरुरत छ भन्नेको आभास चाहिँ मैले गराउन सकेको छु।